नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको भिडियोमा मैले हजुरहरूलाई एउटा ब्याङ्क एकाउन्टदेखि अर्को ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गर्नको लागि सिकाउन गइरहेको छु। र आज चाहिँ मैले हजुरहरूलाई मोबाइल ब्याङ्किङ नभएको ब्याङ्क एकाउन्टमा पैसा कसरी पठाउने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि हजुरहरूले आफ्नो जुन खाताबाट पैसा पठाउन चाहनुहुन्छ त्यो चाहिँ हजुरको मोबाइल ब्याङ्किङ हुनुपर्नेछ र त्यसपछि हजुरहरूले मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर पैसा पठाउन सक्नुहुन्छ। र अब चाहिँ मैले मोबाइल ब्याङ्किङ एप खोल्न गइरहेको छु। मेरो मोबाइल ब्याङ्किङको एप नेपाल ब्याङ्क लिमिटेडबाट रहेको छ र त्यो एपलाई मैले इन्स्टल पनि गरिसकेको छु। र अब चाहिँ मैले यसलाई ओपन गर्छु। स्क्रिनमा एउटा नोटिफिकेसन पपअप भएको छ, यसलाई चाहिँ मैले स्किप गर्छु। गरेपछि हजुरहरूले मोबाइल ब्याङ्किङको आइडी र पासवर्ड हालेर यहाँ लगइन गर्नुपर्छ र आइडी र पासवर्ड हालिसकेपछि यो लगइन भन्ने अप्सनमा हजुरहरूले क्लिक गर्नुपर्छ। र त्यसपछि चाहिँ हजुरहरूले सेन्ड मनी भन्ने अप्सन देख्न सक्नुहुन्छ तलको लास्ट रोमा त्यसमा क्लिक गर्नुपर्छ। र त्यसमा क्लिक गरिसकेपछि हजुरहरूले एउटै ब्याङ्कमा पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले सेम ब्याङ्कमा क्लिक गर्नुपर्छ। जस्तै हजुरहरूको नेपाल ब्याङ्क लिमिटेडको मेरो एकाउन्ट भयो भने चाहिँ मैले नेपाल ब्याङ्क लिमिटेडको अर्को खातामा पैसा पठाउँदैछु। जस्तै साइन रेसुङ्गा ब्याङ्क, गरिमा विकास ब्याङ्क, एनएमबी ब्याङ्कमा पठाउनुपर्छ भने चाहिँ मैले अदर ब्याङ्क अथवा कनेक्ट आइपिएसको थ्रुबाट पठाउन सक्छु। र हजुरहरूलाई मैले के भन्छु भन्दा जस्तो अदर ब्याङ्कबाट चाहिँ हजुरहरूले अरू ब्याङ्कहरूमा पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ यसमा चाहिँ हजुरहरूको हल्का कनेक्ट आइपिएसको तुलनामा हल्का धेरै चार्ज काट्छ। त्यस कारणले मैले चाहिँ कनेक्ट आइपिएसलाई नै प्रिफर गर्छु र हजुरहरूले चाहिँ कनेक्ट आइपिएसको थ्रुबाट थोरै चार्जमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। र मैले चाहिँ त्यस कारणले गर्दा कनेक्ट आइपिएसमा क्लिक गर्छु। हजुरहरूले पनि थोरै चार्जमा चाहिँ पैसा पठाउन चाहनुहुन्छ अन्य कुनै ब्याङ्क खातामा भने चाहिँ कनेक्ट आइपिएसमा क्लिक गर्नुहोला। र कनेक्ट आइपिएसमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ नयाँ स्क्रिन देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ रिसिभरको ब्याङ्क एकाउन्ट राख्नुपर्ने हुन्छ। यहाँबाट हजुरहरूले सर्च गरेर अथवा स्क्रोल गरेर ब्याङ्क एकाउन्टको डिटेल्स राख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ ब्याङ्क एकाउन्टको नम्बर राख्नुपर्ने हुन्छ। रिसिभर एकाउन्ट नेम भनेको छ, यसमा चाहिँ हजुरहरूले एकाउन्ट ओनरको नेम, खातावालाको नाम राख्नुपर्ने हुन्छ। एकाउन्ट नेम भन्नाले एकाउन्ट होल्डरको नाम राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरहरूले कति पैसा पठाउन चाहनुहुन्छ त्यो चाहिँ हजुरहरूले यहाँ राख्नुपर्छ एमाउन्टको मुनतिर। र मैले चाहिँ एमाउन्टको मुनतिर मैले पठाउनु पर्ने रकम जति राखिसकेको छु। त्यसपछि रिमार्क्समा हजुरहरूले हजुरहरूको आवश्यकता अनुसार जे पनि राख्न सक्नुहुन्छ। हजुरहरूले रुमको भाडा तिर्दै हुनुहुन्छ भने चाहिँ रेन्ट राख्न सक्नुहुन्छ। पानीको बिल हो भने चाहिँ हजुरहरूले वाटर बिल लेख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले जे पनि लेख्न सक्नुहुन्छ, तर हजुरहरूको आवश्यकता अनुसार यहाँ राम्रो लेखिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। त्यति गरिसकेपछि चाहिँ हजुरहरूले पुनः एकचोटि विवरणहरू ठिक छ कि छैन चेक गर्नुपर्छ। त्यसपछि चाहिँ एमाउन्टलाई चेक गरिसकेपछि अनि ब्याङ्क एकाउन्ट नम्बरलाई चेक गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुपर्छ। र त्यसपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि हजुरहरूले राम्ररी चेक गरिसकेपछि रिसिभर ब्याङ्कको अनि त्यसपछि रिसिभर्स एकाउन्ट नेम अनि एमाउन्टलाई चेक गरिसकेपछि प्रोसिड गर्न सक्नुहुन्छ। प्रोसिडमा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ पिन नम्बर टाइप गर्नु भनेको छ, त्यसपछि यहाँ पिन नम्बर टाइप गर्नुपर्छ। त्यसपछि टिक लगाइदिनुपर्छ यहाँ। र हेर्न सक्नुहुन्छ यति गरिसकेपछि हजुरहरूले एउटा ब्याङ्क एकाउन्टबाट अन्य कुनै ब्याङ्कको एकाउन्टमा पैसा पठाउन सक्नुहुन्छ। र यहाँ एमाउन्ट देख्न सक्नुहुन्छ 9,211.73 रुपियाँ चाहिँ मैले ट्रान्सफर गरेको छु। अनि यहाँ ट्रान्जेक्सन एमाउन्ट चाहिँ 9,219.73 देखाएको छ। त्यो भनेको चार्ज चाहिँ 8 रुपियाँ लागेको छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू मैले लिएर आउने नै छु। धन्यवाद। जय नेपाल।